यतिखेर हामी नारायणगढ पोखरा बसपार्क ओम शान्ति भवन अगाडि आइपुगेका छौँ। एकजना दिदी यो दुबोमा अहिले अलपत्र अवस्थामा हुनुहुन्छ, यहीँ नै बस्ने। उहाँ केही दिन अगाडिदेखि, लगभग 3-4 दिन अगाडिदेखि नै यहाँ हिँड्नु भएको, अहिलेसम्म घर जानु भएको छैन, बाटोमै बस्ने। अहिले पनि यो होटलको अगाडिपट्टि आएर यहाँ दुबोमा लडिरहनु भएको छ। दिदी नमस्कार।
नमस्ते। यो घर मेरो जानु।
ए घर कहाँ हो?
चल यस्तो पऱ्यो कि मेरो घर।
नाम के हो?
मेरो धनमाया तामाङ हो।
धनमाया तामाङ।
अनि घर यही हो, दिपक तामाङ हो, मामाको छोरो हो, फुपू आउनु।
घर कहाँ हो? यो त हजुर घर होइन नि, मामा घर हो रे यो? हो होइन रे कोही पनि हजुरको।
यो धेरै कुरा ल्याउने हुन्छ, घर बसी घर हो। मामा होइन आमा हो कि।
ए आमा होइन भन्छन् कसैले? हजुर यो हाम्रो आफन्ती होइन भन्छन् यहाँ सबैले। मैले सोधिसकेँ, वरिपरि सबैलाई सोधेँ।
अर्कोलाई सोध्ने होइन, हामी दुईजना थाहा हुन्छ।
ए म को हो त हजुरको?
यस्तो हुन्छ भाइ पर्छ जस्तो लाग्यो मलाई, त्यही हो, भाइ पर्छ।
भाइ पर्छ, भाइ पर्छ,
मेरो साथीहरू छ, पल्टन साथी छ यहाँ।
पल्टनको साथीहरू छ। अनि तपाईँ घर कहाँ हो ल मलाई भन्नु नि त, कुन ठाउँ हो घर?
मेरो घर यस्तो पऱ्यो कि गाजीपुर पऱ्यो होइन, उहाँ यहीँ यो मामाको घर पनि त्यहीँ सँगै हो।
गाजीपुर भनेको त यहीँ त हो त। ए अँ अँ
उहाँलाई थाहा छैन है, उहाँलाई थाहा छैन। यस्तो पऱ्यो हामी।
ल अलि यतापट्टि आउनु।
अब म किन ढाँट्ने होइन, हामी 5 महिनाको हुँदाखेरि आमा र मामाले साड्या हुन्छ। दिपाकजी र म आमाले 5 महिना साड्यो हो कि।
अनि हजुरको श्रीमान हुनुहुन्छ होला नि घरमा?
छैन, छैन कि।
हुनुहुन्छ? बालबच्चा?
बालबच्चा 7वटा छ।
7वटा बालबच्चा छन्
उहाँले लिनुभयो कि उहाँकै हो।
हजुर? हो र तपाईँहरूको आफन्ती हो र?
उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन।
होइन नि, उहाँहरूको होइन रे, तपाईँको आफन्ती यहाँ होइन रे।
होइन, उहाँले त होइन भन्नुहुन्छ नि त, अहिले छोराले भन्नुहुन्छ।
तपाईँलाई थाहा नभएर होला, तपाईँ बिरामी हुनुहुन्छ अथवा के हुन्छ, हिँड्नुहोस् म घर पुऱ्याइदिन्छु।
यसरी कर लगाएर हुन्न, म पोखरा जाने भनेर आएको हो। आफ्नो मान्छे भएर मेरो बुवा आमा पोखरामा बस्नुहुन्छ, सँगै जाने भनेर यहाँ दुबईमा खेलेर आएको।
तपाईँलाई आज लगेर म राम्रो ठाउँमा राख्छु नि त।
म जान्न, जानु मिल्दैन,
जानु पर्यो, यहाँ बस्न मिल्दैन।
यहाँ बस्दैन, अब जान्छ पोखरा
कहाँ जानुहुन्छ यहाँबाट अब? कसरी जानुहुन्छ पोखरा अब?
पुऱ्याइदिन्छ।
कसले पुऱ्याइदिन्छ?
छ।
हुँदैन दिदी, तपाईँ अब मसँग जाने, तपाईँलाई यहाँ प्रहरीलाई भन्छु अथवा यहाँको कोही उहाँहरू सहयोग गर्नुहुन्छ, तपाईँलाई लिएर जान्छु, राम्रो ठाउँमा राख्छु, मिठो खाना खुवाउँछु।
हे हामीलाई हकार गरेर काम हुन्न यो हेर भाइ। मेरो पोखरामा बुवा आमा हुनुहुन्छ अहिले, यसो सबै मिलेर जानु लाग्यो भेट्नलाई कि। म एकछिन यहाँ गाडीबाट मेरो फोन नि छैन, नम्बर नि छैन, म छैन, नम्बर छैन, म देख्दैन।
अनि घरको नम्बर दिनु नि त, म फोन हान्छु। मसँग छ नि त मोबाइल, ल ल्याउनु त। लेख्नुहुन्छ नम्बर लेखिदिनुहुन्छ?
म थियो लग्यो, दिएर पठाएँ, छैन,
खै तपाईँको मोबाइल कहाँ गयो त?
तर लग्यो होइन, चोरी होइन, दिएर पठाएको।
चोरिदिए? कसलाई दिएको?
म मोबाइल पनि खेल्दैन, केही नि खेल्दैन, कलम पनि खेल्दैन। म यसरी खेली खेली आत्माको मान्छे बनाउने हो। मसित मान्छेसँग बोलेर कामै छैन।
आत्माको मान्छे बनाउने? हो, कति राम्रो, कति राम्रो, कति।
ऊ के अरे अस्ति साई दादा निकाल्यो होइन, त्यो चौबिस कोटीमा।
ल यसो गरौँ न त, अब हेर्नु त यत्रो मान्छेले कुर्नु भयो, तपाईँ मसँग हिँड्नु नि त। म दिदीबहिनीलाई लिएर जान्छु, म मात्रै लिएर जान्न।
म हिँड्दैन, म त जान्दैन, म कसै घर जान्दैन, मेरो आमा घर जाने हो,
हजुरलाई उहाँ आमालाई भन्छु, दिदीलाई भन्छु, उहाँ दुईवटा दिदीहरूलाई लिएर जान्छु, सबैजना भएर जाने, म मात्रैसँग होइन, अरूसँग जाने।
मेरो आमा घर जाने, कसै घर जाँदैन।
राम्रो हिँड्नु। बिहान त चिया खायो नि है, खाना पनि
बल्ल
हिँड्नु,
खायो।
एक हप्तामा बल्ल मान्छे चिन्छ भने थाहा।
अब जानु है भाइसँग है, यहाँ बस्नु हुँदैन।
अहिले सर्पले टोक्ला, केही होला, कुनै बदमास मान्छेले केही गर्दैला।
भाइले राम्रो घरमा लगेर राख्ने रे नि त।
म तिमीलाई तपाईँलाई लगेर राख्छु, उहाँ आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, ल हिँड्नु न, तपाईँ त हाम्रो भगवान् हो नि, हाम्रो दिदी।
मेरो बाबाआमा छ, कसरी जानु,
अनि तपाईँ त भन्नु नि त, मलाई फोन लगाइदिनु त, म पोखरै छोडिदिन्छु।
मेरो छैन मोबाइल।
ऊ तपाईँले त हातमा ट्याटु नि हालेर छ, पलिस पनि लगाएर छ, हेर्नु त कस्तो राम्रो मान्छे जस्तो बसेर
तपाईँ त यति राम्रो मान्छे, असल मान्छे, अहिले एउटा सर्पले टोक्देला, कोही जाँड खाएको रक्सी खाएर आएको मान्छेले केही गर्ला, पिट्देला।
मलाई त बिच्छीले नि टोक्दैन, सर्पले पनि टोक्दैन, मसले पनि छुँदैन, कसैले छुँदैन।
ए तपाईँलाई सर्पले पनि टोक्दैन? तपाईँ के हो त सर्पले नटोक्ने?
त्यसले 12जना बोक्सी ढलाउने मान्छे म
ए 12जना बोक्सी ढलाउने मान्छे।
मान्छे हो।
ए छोराछोरी 7जना हुनुहुन्छ है?
ल त 7जना हुनुहुन्छ
7जना हुनुहुन्छ।
छ
छोरा पनि ठुलो छ।
छ जहाँ भयो नि भोलि पर्सि देख्छ यहाँ, मैले लिएर आउँछ।
कहाँ छ?
आत्माले देख्छ अरे।
आत्माले देख्ने होइन, मैले पाएको बच्चा छ।
ए
जाने भनेको छ यो बहिनी जान्छ अब।
तपाईँहरूले मेरो बुहारी हुनु नि भएन के भएन नि भन्न पाइँदैन। भरे यो वातावरण एउटा मान्छे मरे सबै पर्छ, मलाई हात हाल्ने मान्छे होइन म, त्यस्तो हो।
ठिक छ, तपाईँको समस्या बुझेँ। तपाईँ हाम्रो भगवान् हो, हाम्रो दिदी हो, आमा हो, म तपाईँलाई लग्छु नि त, राम्रो ठाउँमा राख्छु। नमस्कार।
तपाईँलाई म कति फलो गरेको छु के, त्यही भएर
ए धन्यवाद, धन्यवाद,
म धेरै हेर्छु तपाईँको।
ए धन्यवाद।
म धेरै बोल्नु नि आउँदैन, धेरै बोल्नु नि आउँदैन हेर।
ल उठ्नु उठ्नु दिदी, उठ्नु उठ्नु, ल उठ्नु। म आग्रह गर्न चाहन्छु उहाँको परिवार कोही आफ्ना आफन्ती कहीँ हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। आदरणीय गुरुले अहिले मलाई खबर गर्नुभयो, एउटा आदरणीय सामाजिक व्यक्तित्व, समाजलाई सहयोग गर्ने व्यक्तित्व, अहिले यहाँ आश्रममा रहेर ठुलो पुण्य कर्म गर्नुभएको छ आदरणीय व्यक्तित्वले। अर्जुन बाबु हो,
अनि यो उहाँको अवस्था देखेपछि मलाई एकदमै दया लाग्यो। हाम्रो त्यो ढोकामा पनि हिर्काउनु भयो राति। अनि यसरी बस्नुभन्दा अब अर्जुन सरलाई भनिसकेपछि उहाँको पनि उद्धार होस् भन्ने हिसाबले नै मैले सम्पर्क गरे हो।
होइन, जुन भन्ने बिमारी मान्छे निस्किनु पऱ्यो। फुपू तपाईँ
आभारी छु,
आउनुभयो, खुसी लाग्यो अर्जुन सर, धेरै
फुपू मेरो, मलाई
आभारी छु।
धन्यवाद।
होइन भन्नु पाइँदैन। मेरो छोराछोरी तपाईँको छोराको हातमा छ, पोखरामा छ, पोखरामा छ।
हो, यहाँ छैन।
एउटा घर यहाँ छ,
ल उहाँको परिवार आफ्नो आफन्ती कोही हुनुहुन्छ भने सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु।
यो दिवकको बच्चा हो,
मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, सायद होइन आजसम्म ठिक हुनुहुन्छ, अहिले अवस्था राम्रो छ, तर अब 2-4 दिनपछि उहाँको अवस्था झन् नराम्रो हुनसक्छ।
मानसमै बिरामी भन्ने हो। यो हामीलाई छुट्यायो भने पाप लाग्छ, देउताको लग परे
ल ल हजुर, भगवान् हो, भगवान् हो, केही पनि भएको छैन। के खाने दिदी, के खान मन छ?
म केही नि खाँदैन।
केही पनि नखाने। चप्पल खै त
चप्पल ध्यान छ।
छ?
म के लटपटे खायो तिम्रो अलिकति
हाँस्दैन न एकचोटि, हाँस्नु न, हाँस्नु न।
भनिदिन्छ मलाई त।
हो
ए गर्नुपर्छ,
कस्तो? आँखा झिम्काएको, आँखा झिम्काउनु त ल। मलाई त आउँदैन।
यसो गर्नुपर्छ। म यस्तो के अब एउटा के अरे भन्छ धुर्मुस ओ राडी यसो यति सिजन खानु भए कसो हुन्छ होला भन्छ नि, हो कि होइन? अरे यति रसी खानु भयो क्या बुढी होइन है, त्यस्तो भन्छ भने खानदान गऱ्यो नि।
खान मन लाग्छ तपाईँलाई? खान मन लाग्छ? खानुहुन्न, खानुहुन्न है।
अनि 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 के भन्नुहुन्छ, यसो यसो मिसो मिलाएर बुढी यो ढेँडोसँग
ठिक छ, म उहाँको परिवार सम्पर्कमा आउन आग्रह गर्छु।
यो खाना नखाएर जिउलो मैले खाना कि भात गरेँ।
उहाँ आफूलाई व्यवस्थापन गर्न सक्नु भएको छैन, छिटो सम्पर्कमा आएर आफ्नो मान्छे लग्नुहोला।
अहिले यता सुन्नु, यता सुन्नु।
नमस्कार।